यी हुन् बालेन शाह। यिनको वास्तविक नाम भने बालेन्द्र शाह हो, तर यिनलाई छोटकरीमा बालेन भनेर चिन्ने गर्छन्। यिनलाई नचिन्ने सायदै कमै मात्रामा होलान्। स्वदेशमा मात्र होइन, विदेशमा समेत यिनको चर्चा भने कम छैन। बालेन्द्र शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते नरदेवी काठमाडौँमा रैथाने मधेसी परिवारमा भएको थियो। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनकी दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर भने महोत्तरी जिल्लाको एकडारा गाउँपालिकामा पर्दछ। बालेनको मावली घर धनुषा जिल्लाको जम्मू निवास 4मा पर्दछ। उनका हजुरबुवाको नाम मुनिलाल शाह हो। उनका हजुरबुवा एक जमिनदार थिए। बालेन शाहको सम्पूर्ण परिवार अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुने स्थित गैरीगाउँमा बस्ने गर्छन्। बालेनको एजुकेसनको कुरा गर्ने हो भने उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटकमा रहेको विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। उनले आफ्नो पेसाको क्रममा देशका 65वटा जिल्ला भ्रमण गरिसकेका छन् भने 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य समेत गरेका थिए। उनको विवाहको कुरा गर्दा उनले सबिना काफ्लेसँग विवाह गरेका छन्। शाहकी श्रीमती पेसाले जनस्वास्थ्य कर्मी छिन्। बालेनको रुचिको कुरा गर्दाखेरि उनको सानैदेखिको रुचि भने सङ्गीत र कवितामा थियो। उनले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई आफ्नो आइडलको रूपमा लिने गर्छन्। उनले आफ्नो पहिलो गीत सडक बालक विक्रम सम्वत 2069मा गाएका थिए र यो गीत उनले कक्षा 9मा हुँदा नै लेखेका थिए। यसैगरी यिनले विभिन्न गीतहरू सबैलाई हतार छ सन् 2021मा, स्टे ट्रु सन् 2021मा, बलिदान सन् 2020मा, लोकल ठिटो सन् 2020मा, साबेज सन् 2020मा, आशिक सन् 2020मा, गोर्खाली तोप सन् 2019मा, मार्फाको मदिरा सन् 2019मा, मन यो उड्यो सन् 2016मा, नेपाल हाँसेको सन् 2015मा, आम नेपाली बुवा सन् 2013मा, तथ्य सन् 2013मा गरी जम्मा 13वटा गीत गाइसकेका छन्। यिनै गीतका कारण बालेन युवाहरूको माझमा लोकप्रिय थिए र छन्। अब कुरा गरौँ उनको राजनीतिक करियरको बारेमा। र्याप र इन्जिनियरिङ सँगै उनले नेपालको राजनीतिमा पनि पहिलेदेखि नै निकै रुचि राख्दै आइरहेका थिए। विवेकशील र साझा पार्टी छुट्टिएको बेला उनी विवेकशील पार्टीसम्म पुगेर काठमाडौँको महानगर प्रमुखको उम्मेद्वारको रूपमा विवेकशीलबाट उठ्न चाहेका थिए। उनी सुरुदेखि नै विवेकशील पार्टीप्रति आकर्षित थिए। त्यति बेलासम्म पनि उनी एउटा गायकका रूपमा मात्र चिनिन्थे र उनलाई विवेकशील पार्टीले उनलाई पार्टीमा आउन आग्रह गरेको थियो, तर त्यसपछि भने बालेनले विवेकशील पार्टीको सदस्यता नै लिएन। उनी भने काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपमा चुनाव लड्ने तयारीमा लागेका थिए। बालेनले स्थानीय तह निर्वाचन 2074मा कसैलाई पनि भोट गरेनन्। मतदान नगरे पश्चात उनले विक्रम सम्वत 2074 वैशाख 31 गते आफ्नो फेसबुकमा लेख्दै भने, मैले आज भोट गरिनँ, म उम्मेद्वार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ, म स्ट्रक्चरल इन्जिनियरिङको मास्टरको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र आफूलाई भोट दिन्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन भनेर बालेनले लेखेका थिए। उनले विक्रम सम्वत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको पदमा चुनाव लड्ने घोषणा गरेका थिए। त्यसपश्चात उनले देशका विभिन्न मिडियाहरूमा अन्तर्वार्ताको क्रममा आफूले 90,835 मत ल्याएर चुनाव जित्ने दावी गर्दै आए। मुख्यतः स्वतन्त्र उम्मेद्वार भएकै कारण उनी चर्चामा थिए। वैशाख 11 गते बालेनले आधिकारिक रूपमा उम्मेदवारी दर्ता गरेका थिए र उनको विपक्षमा काङ्ग्रेसबाट सृजना सिंह, एमालेबाट केशव स्थापितले उम्मेदवारी दिएका थिए। त्यसपश्चात वैशाख 17मा निर्वाचन आयोगले चुनाव चिन्हको रूपमा लौरो दिएको थियो। वैशाख 30 गते सेतोपाटी मिडियाले प्रकाशित गरेको मत सर्वेक्षण अनुसार बालेनलाई नगर प्रमुख पदमा 42% जनताले मतदान दिएको बताएका थिए। उनले चुनाव प्रचार प्रसारको दौरानमा भ्याए जतिका सबै मिडियाहरूमा अन्तर्वार्ता दिँदै आए। तिनै मिडियाका कारण उनी धेरै चर्चामा आएका थिए, नत्र भने बालेनको चुनावको नतिजा भने सोचे अनुरूप हुन नसक्ने अवस्था पनि हुन सक्थ्यो। उनले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिने क्रममा त्यहीँबाटै पनि उनले लिखित वा मौखिक रूपमा घोषणापत्र सार्वजनिक गरेर त्यस पश्चात जनताले सुन्न पाए। विक्रम सम्वत 2079 जेठ 11 गते उनको जित निश्चित भएको थियो, तर उनले दावी गर्दै आएको 90,835 संख्याले भने फेल खाएको थियो। उनी विजय त भए, तर उनले भनेको 90,835 नभई 61,767 मत उनलाई प्राप्त भएको थियो। त्यसपश्चात उनी विभिन्न हिसाबले चर्चामा आउने गरेका छन्। उनका कामको चर्चाले चर्चा त पायो नै, त्योभन्दा बढी कामभन्दा धेरै मिडियाबाजीले गर्दा पनि उनी चर्चामा आए। उनले डोजर लगेर भत्काउँदै गरेको यो घरमा दर्जनौँभन्दा बढी मिडिया पुग्ने गर्छन्। उनको फेसबुक स्ट्याटसले त झनै चर्चा नै बटुल्छ। उनका स्ट्याटस प्रायःजसो सरकारको विरुद्धमा नै हुने गर्छन् र कहिलेकाहीँ मेयर पदको हैसियत नै बिर्सेर नियम मिचेर आफ्नै श्रीमतीको कारण सिंहदरबार जलाइदिन्छु भन्ने खालका अराजक शब्द बोल्न पुग्छन्। उनले चुनाव यता नेपाली मिडियालाई भने खासै भाउ दिएका छैनन्। मिडियाकै कारण म त्यो पदमा पुगेको थिएँ र मैले मिडियालाई पनि भुल्नु हुँदैन भन्ने सोच उनीबाट हराइसकेको छ या जीवित नै छ, यो आफै जानुन्। देशको मिडियालाई भाउ नै दिँदैनन्, तर विदेशी मिडियामा भने उनले अन्तर्वार्ता दिने गरेका छन्। जे होस्, यो उनको अटेरीपन हो या आफ्नै शैली, यो उनी आफै जानुन्।
उनको मिडियाबाजी भन्दा कामले अझै लोकप्रियता पाओस्। धन्यवाद। दर्शकबिन, अहिलेसम्म हाम्रो विषयवस्तुलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन भने नबिर्सिनुहोला।